आमा मलाई दबाई मगाइदिनु, म त्यही दबाई खाएर मर्न चाहन्छु।
हिजो त दाइले मलाई मेटासिन मगाइदिउ, म मर्छु अब पनि भन्नु।
बाँच्ने आशा मरिसक्यो,
हजुर।
अब मर्ने नै हो भनेर।
हजुर।
दर्शक महानुभाव सबैलाई नमस्कार छ। मेरो नाम बुद्धिराम विश्वकर्मा हो। अहिले म दाङ जिल्लामा छु र यहाँबाट अत्यन्तै अप्रिय र दुःखदायी भिडियो तपाईँ माझ सम्प्रेषण गर्दैछु।
के गर्ने सपना थियो पढेर?
पढेर ठुलो मान्छे बन्ने, आमा बाउले पाल्ने सपना थियो सानो त।
बाबु जसरी भए पनि मेरो छोरा बचाइदिनुहोस्। हामी तिनजनाले औषधि खाइन मर्ने हो कि भन्ने आश गर्छु बाबु, कहिले त भनेर त्यो पनि सोध्छु।
दर्शक महानुभाव, केही समय अगाडि आफ्नो बुबाले दुईवटा खुट्टा प्रेसरले हानेर गुमाउनु भयो। त्यो वज्रपात सकिन नपाउँदै छोरामाथि दुईवटा मृगुला फेलको समस्या देखियो। दर्शक महानुभाव, जो गरिब छ, जो असहाय छ, त्यही माथि नै विभिन्न वज्रपातहरू आइपर्छन्, जो एउटा अभिशापका रूपमा हुन्छ। दर्शक महानुभाव, दाङ जिल्लाबाट यस्तो भिडियो तपाईँमा सम्प्रेषण गर्दैछु, जुन भिडियो तपाईँले हेरिसकेपछि सहयोग मात्र होइन, धेरै माझ पुर्याउन सेयर पनि गर्नुपर्नेछ। दर्शक महानुभाव, यो भिडियो हेरिसकेपछि सबैको मन छुनेछ, जति हुन्छ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा यो मनभरि लिएको छु। दर्शक महानुभाव, कक्षा 7 पास गरेर कक्षा 8 मा गएका थिए रबिन बिक, जो घर रोल्पा थियो, अहिले दाङमा त्यही उपचारको क्रममा बस्दै आउनुभएको छ। 1000 रुपियाँ कोठा भाडामा बस्दै आउनुभएको यो परिवारमा अत्यन्तै अप्रिय र दुःखदायी अवस्था सिर्जना भएको छ। दर्शक महानुभाव, बुबाले प्रेसरले हानेर खुट्टा गुमाउनु भयो, त्यसपछि छोरामाथि दुईवटा मृगुला फेलको समस्या देखियो, जुन समस्या परिवारले केही मात्रामा आलताल गर्दै, केही मात्रामा जोहो गर्दै तारिरहेको थियो। छोरालाई सामान्य उपचार गराइरहेको थियो, तर त्यही छोरामाथि फेरि अर्को वज्रपात आइपर्यो, जो बाथरोग भन्ने एउटा रोगले ग्रस्त पार्यो। दर्शक महानुभाव, उहाँको शरीरमा हेर्नुहोस् त, जो छिद्र छिद्र भएको छ, एकदमै उहाँको अवस्था अहिले नाजुक छ। दर्शक महानुभाव, त्यसैले तपाईँले यो भिडियो हेरिसकेपछि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा मैले यो मनभरि लिएको छु। छोरा मरेपछि हामी पनि बाँच्दैनौँ, हामी पनि विष खाएर सँगै मर्छौँ। हेर्नुहोस् त, यी जन्म दिने आमाको यहाँसम्मको पीडा तपाईँ माझ राख्दैछु। दर्शक महानुभाव, भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै अहिलेलाई भने उहाँसँग गरिएको त्यो दुःखदायी कुराकानी तपाईँ माझ सम्प्रेषण गर्छु।
भएको के हो खास तपाईँहरूलाई?
नि बाबु। पहिला यिनलाई उभेको उहाँबाट विदेशबाट आयो भने विदेश आउनु 81 के भए होटो नि 81 पुगेन नि, यस्तै प्रेसरले हानेहरू जस्तो पुगेन नि। 81 पुगेन आउँदा यहाँ दाङमा आएँ, दाङ आइकन के गरिनु हुने बेला उहाँ तल के जाति काठमाडौँ लगेँ, काठमाडौँमा चितवनमा लगिन, चितवन गरे उहाँ के हो त्यसको नाम अन्त ऊ टिचिङमा खुट्टा काट्यौँ।
टिचिङमा
पहिला त गुनाबाट काट्ने हुन्छ, अनि बुवा भन्ने यिनले मानिनन्, म यो खुट्टै सरबर मर्छु भने फेरि लास्टमा कुहिएपछि गयौँ उयो टिचिङमा गइकन खुट्टा काट्यौँ। अरू
ओ त भाइ, ओ त ओढ्ने भए ओढ।
उहिले भइकन उहिलेबाट अनि हाम्रो पैसा भुरी सबै सकियो बाबु। अनि
श्रीमानको खुट्टा काट्दा कति पैसा खर्च गर्नुभयो तपाईँले?
उस बेला बुटी 7 लाखभन्दा बढी भयो बाबु खर्च। अनि एम्बुलेन्समा गयो झन् बढी पैसा त। अनि
कति वर्ष अगाडि हो तपाईँहरूले त्यो बुवाको चाहिँ खुट्टा काटेको?
अब 5 वर्ष भयो, अब 6को घरमा जान लाग्यो बाबु।
अनि फेरि बाबुलाई अहिले दुवै मृगौला फेल भयो, अनि यो शरीरमा यो के भएको अरे खास?
यो शरीरमा एउटा बाथरोगले गर्दा भन्दा यस्तो भयो भने दुवै मृगौला छैन भने पहिला गोरेमा भने वहाँबाट फेरि काठमाडौँ लग्यौँ।
ए
काठमाडौँमा एकापट्टिबाट एउटा मृगौलामा उसले पुरा के हो बोसोले जाम भएछ, एउटा मृगौलामा दाग छ, त्यो हच्छ। अनि यो सानो 15 वर्षको बच्चा हो, होइजान्छ, औषधि खाइन हुन्छ भनिन् भने यहाँ दुईवटा मृगौला यताबाट यताबाट मृगौलाको मासु निकालेर कहाँ बाहिर गइकन 15 दिन पछाडि आइटो त्यो बेला अब ठिक हुन्छ भनिन् भने फेरि आयौँ यहाँ आने बेला होइजाला टो भन्ने बेला फेरि टाढा सप्पर नलग्नु, नजिक नजिकै रहनु भन्दा हाम्रो पार भयो भन्ने बेला हामीले भने दाङ तक बस्नु भन्ने बेला मैले फेरि कोठा भाडा निर्णय गरेँ। यी कोठा भाडा गरी मेरो छोराको इलाज होला त भने अस्ति पनि एकचोटि त्यस्तै भयो, फेरि तल लग्यौँ। यसपल्ट झन् 81 यस्तो भइगयो।
दुवै मिर्गौला फेल छ, बाथरोगले ग्रस्त भएका छन् बाबु अहिले है।
बाथरोग सब चाहिँ बाथरोगको गर्दा भन्दा भएको छ नि भन्ने भन्छन्।
न खान सक्छन्, न सुत्न सक्छन्, बस्न सक्छन्।
न खान सक्छ, न बस्न सक्छ, न सुत्न सक्छ।
के के हुन्छ रे बाबुलाई यो बाथरोगले चाहिँ समस्या के गराउँदछ?
यो हड्डी हड्डी यता यता गुना हड्डी हड्डी खान्छ, यहाँ खान्छ भन्छ, यहाँ खान्छ भन्छ, अनि हड्डी हड्डी दुख्छ। अनि मलाई भन्छ हाम्रो फेरि अस्तिबाट 81 यस्तो हुन लाग्यो। अनि
अनि अहिले भाडामा बसिरहनु भएको छ।
बाटामा बस्छौँ बाबु यहाँ कोठा मासिक 1000 छ।
कति रुपियाँ तिर्नुहुन्छ मासिक?
ऊ के हो ऊ बिजुली बिल अलग तिर्छौँ। गाउँमा भन्ने बेलामा पारी भाँटा किन हुनु यो गाउँको भन्ने बेला बिजुली बिल अलग, पानीको बिल अलग तिर्छौँ।
अनि तपाईँहरू घरमा चाहिँ को को?
घरमा उयो एउटा यो छोरा हो, अनि अरू छोरा भयो भने कोहीले मलाई यो पनि योले पनि अलिअलि सहारा गर्छ। यसको कमाइ काज कति हुन्न। एउटा छोरी छ मेरो, अनि छोरीको छोरी टिटी हो। ती छोरीको गर्दा भन्दा यहाँसम्म हामीले त्यसको ठुलो हामीले भुक्तान गराइलियौँ। त्यो छोरीले पैसा तिले हालेको हाली गरिन यहाँसम्म बेच छोरीको पनि सबै भुगेर छ।
ए, खाना लाउनमा छोरीले हेर्नुहुन्छ?
त्यसले हेर्ছি।
अनि घरमा काम गरिदिने कोही पनि छैन?
छैनन्, कोही छैनन्, ताला लाइन आएछु माथिबाट।
कहाँ हो रोल्पा चाहिँ?
रोल्पा परिवर्तन गाउँपालिका कोरल हो घर, गाउँपालिका परिवर्तन हो, कोरल हो घर।
अनि भए जतिका पैसाहरू सबै उपचार गर्दा सिद्धिए, फेरि छोरोलाई ठुलो रोगले ग्रस्त बनाएको छ।
सिद्धो ठुलो रोगले घर बनायो। अनि के गर्ने, जमिन पनि बिक्न सक्दैन सर, उहाँ मार्नु अनि त्यो जमिन कोहीले खाऊ भन्दा पनि खान्नन्, ऋण पनि मस्तै छ
कति ऋण छ?
होला, मस्तै गोटी 10-20 लाख भन्दा बढी होला ऋण।
सबै यही उपचार गर्दाको हो?
उपचार गर्दा पनि अनि पहिला उ गर्ने बेला यिनी बड्डाको उपचार गर्ने बेला ऋण मस्तै छ,
ए, रोल्पाको श्री सम्पत्तिहरू बेच्दा पनि, बेच्न खोज्दा पनि बिक्दैन।
बिक्दैन बिक्दैन, कति बिक्दैन। अनि जमिन त छ बिक्दैन।
अब के गरेर उपचार गर्ने त आमा छोराको?
अब के गरिन गर्ने हो त्यो अलिकति यही बोल्न र कोही सहयोग गरे मेरो छोरालाई निको पारिदिन्छन् कि भन्ने मेरो आशा छ, अरू केही छैन आशा, यही छोराको आशा। म त जाए मऱ्यो भने अब उमेर गइसक्न लाग्यो, तर यो छोरा अझै त निको होला जब 15 वर्ष भयो 16 घरमा त के छ नि। यो छोरालाई उपचार गर्नेलाई मलाई बहिना मलाई मिडिया बोलाइदिएल, अब म केही गरी सक्दैन अनि भनिनु भनेको।
केही उपाय नलागिसकेपछि हामीलाई बोलाउन भन्नुभयो।
के उपाय लाग्नु, अरू कहाँ छन् अलि राम्रो मिडिया मलाई बोलाइदे बाबु नानी, अनि मलाई म उपचार गर्न पाउँछु कि मेरो छोरालाई के हो कस्तो हो कहाँबाट जहाँ भए हुनुहुन्छ बेमोरिनमा मेरो छोरा उपचार गर्छु भन्ने मेरो आशाले म यस्तो गर्ने खोजेको बाबु।
कति वर्ष पुग्नुभयो?
म त 55-56 पुगेँ।
बुढेसकालले छोयो, म मरे पनि केही छैन, छोरा बाँचोस् भन्ने हो।
त्यही हो, केहीसम्म मेरो छोरा बाँचोस् अनि ओरोस् भन्ने मेरो आशा त्यही छ। श्रीमान त यस्तो गुमाइले, श्रीमानको पीडा मलाई मस्त छ।
भन्नु त के के समस्याहरू छ?
समस्या त्यही हो बाबु। अनि मेरो श्रीमान पनि यस्तो छन्। अब एउटा यो छोराले पनि अलिअलि हामीलाई कमान्छ र अब यो अलिअलि गुजारा खानेको गुजारा हुन्छ। कहिले अस्ति बेला योलाई उपचार गर्ने टाढी उपचार गर्ने ती छोरीले हेर्थे, कहिले नन्नहरूले कहिले कहिले के अरू दिन्छन् र खान्छन्। अनि अरू त के छ र बाबु, उही छोराले ती अटो पनि ऋण लिएर ऋण लिकन कमाइकन त्यो बाह्रमा लिकन अलिअलि अटो खेल्छ, कहिले दानाहरू खाने हुन्छ बाबु। अब त्यो चल्ला पाल्छ भने चल्ला पनि हुन्न, अनि
केही छैन।
केही छैन बाबु। यहाँ
छोरालाई हेरचाह गर्ने कि श्रीमानलाई हेरचाह गर्ने तपाईँलाई ठुलो बजार पर्यो।
मलाई ठुलो छ बाबु, चिन्ता छ मलाई। बनाउनु दुनियाँले त यो मोटो छ, यसको चिन्ता के पनि हुन भन्नु, मलाई भित्रभित्रै चिन्ता लाग्छ। मलाई जति चिन्ता गर्छु उठी फुल्ने नै जान्छु, जति चिन्ता गर्छु उठी फुल्ने नै। यिनी घुँडाघाटा कति टेक्नै सक्दैन, भन्नै सक्दैन, त्यो बाध्यले पनि गर्छु।
खानुहुन्छ साँझ बिहान?
साँझ बिहान कहिले ढिँडोहरू खान्छौँ, कहिले भात पकाइ खान्छौँ, अनि रोटी रोल्पाबाट ल्याएको गहुँको रोटी बनाई खान्छौँ। रोल्पा जान्छु बाबु, एक्लै गइकन बालीबोट खेर्छु, फेरि आन्छु। जीवन बाँझो राख्न सक्दैन बाबु माथि पनि।
छोराले के भन्छन् त, जो बिरामी छोरा छन् अहिले?
हाले के भन्ला हिजो त अनि मलाई मैटासिन देऊ, म मर्छु अब, मेरो यस्तो अब अवस्थै छैन, म बाँच्ने अब आशा छैन भनी भन्छ। अरू के भन्ला, अस्ति बेलाबाट बचाउ छिटो भन्नु। हिजो त दाइले मलाई मेटासिन मगाइदिउ, म मर्छु अब भनी भन्नु।
के उपाय नलागेपछि अब बाबु आफै मर्न चाहिरहेका छन्।
त्यही चाहिरहेछ मलाई, औषधि मगाइदिउ आमा भन्नु हिजो भन्नु। तपाईँले औषधि खाइनुहुन्छ र कि सबैले औषधि खाए हुन्छ, कहिले त सोध्छु बाबु म पनि। अब जेठा छोराको पनि तैँले बिहा गरेको छैन, त्यो अब जे गर्ला जो गर्ला, हामी तिनजनाले औषधि खाइन मर्ने हो कि भन्ने आश गर्छु बाबु कहिले त भनेर त्यो पनि सोध्छु।
के भयो आमा जिन्दगीमा यस्तो?
मेरो जिन्दगी यत्तिकै रहेछ बाबु, मेरो जिन्दगी गटिलो जिन्दगी रहेनछ। जति त गरिब अवस्था झन् उस्तै गरिब हुने रहेछ, गरिब मान्छेलाई देख्ने रहेछ, अरूलाई देख्ने रहेनछ। यस्तो होला भनेर सोचेकै थिइनँ बाबु म अनि। फेरि श्रीमान पनि अझै पनि फेरि बिमारी छन् अहिले, सुगर उही छ अहिले, सुगरले उही बेता छ। सुगरको औषधि लिन खुवाने कि प्रेसरको औषधि लिन खुवाने कि होइन, समस्या समस्या छ बाबु।
समस्या समस्या।
मलाई औषधि खानै सकेको छैन उयो मिली छोरालाई, मलाई पनि बरफ लिने त ती खान्छु पनि त्यो औषधि खायो नत्र मलाई मिल त उठ्नै सक्दैन थियो नि।
ए
बरफ लिने तिमी पनि सबै अस्पतालहरूलाई भन्दा कहाँ हुन्छ र भनी भनेन ती जेठा छोराले औषधि बरफ लिने ती खाएँ भनेर अहिले किन आज उठी बसे यिनीहरूले खानाहरू तिन साना बच्चाहरू त छुरीको छुरी हो अनि ती छुरीको छुरीले खुवानेलाई उठिन बसिन भात पकाइदिए।
कान्छो छोरा मर्यो भने सँगै मर्ने आमा।
सँगै मर्ने बाबु, यो मऱ्यो भने त म बाँच्दैन। त्यसको पनि जोइ छैनन् कोही छैनन्, अब एकटा कहाँ जाला कहाँ टोले के त यो मर्ने बित्तिकै मैटासिन ल्याउनु खाइकन मर्ने बाबु, हामीहरू के बाँच्नु पर्यो, पछिको छोरा त यही हो मेरो।
चिन्ता नगर्नुहोस् है।
बाबु जसरी भए पनि मेरो छोरा बचाइदिनुहोस्। म कहाँ जानुपर्छ त्यही जान्छु, त्यही बोल्न जान्छु। मेरो बोल्ने धेरै क्षमता त छैन बाबु, बोल्न भने म धेरै सक्दैन, धेरै पढेको लेखेको भए म बोल्न सक्न चल्न सक्न जान। अब पहिलाको जमानामा पढ्नै पाइनँ, आमा बुवाले पढाइनन् होइन।
ठिक छ, चिन्ता नगर्नुहोस्, हजुरको छोरालाई बचाउन हामी सकेको पहल गर्छौँ है।
के गरिनु होला बाबु, जस्तो हालले मेरो छोरा बचाइदियो। अहिले म ती आशा म ती बाबुहरूलाई सबैलाई ती धन्यवाद दिनेछु, मेरो छोरा बाँच्यो भने त।
बोल्न दिन्न पुरै दुख्छ।
मुख दुख्छ?
हजुर।
अनि मुखमा त्यो रक्तमै भएछ, के भएको?
यो बाथरोगले गर्दा भने अब
के के समस्या छ
हात खुट्टा दुख्ने पुरै चल्दाखेरि पुरै चिर्किने गर्छ।
अगाडि?
हजुर।
अनि शरीर दुख्छ, सबै फुटेको छ, पाकेको छ कता?
पुरै शरीर दुख्छ।
अनि तिमी के गर्थ्यौ?
पहिला पढिरहेको थिएँ।
पढिरहेको थियौ?
हजुर।
कतिमा?
अहिले त्यतिकै कति 7 9 पढिरहेको थिएँ, 8 9 गएर यस्तो एक्कासी इराइ आएको।
कति वर्ष भयो तिमी?
अन्ध्र।
के नाम हो?
रबिन।
राजन के?
रबिन।
रबिन के?
सुनार।
सुनार।
हजुर।
अनि तिमीले हिजो विष माग्यौ रे,
हजुर।
किन मागेको विष? किन खान थालेको विष?
अब यत्तिकै बेला बाँच्ने भनेर।
हो,
हजुर।
बाँच्ने आशा मरिसक्यो,
हजुर।
अब मर्ने नै हो भनेर।
हजुर।
अनि बुवा आमाको माया लाग्दैन?
लाग्छ, लाग्यो नि, लाग्यो नि आफ्नो यस्तो छ।
के गर्ने सपना थियो पढेर?
पढेर ठुलो मान्छे बन्ने, आमा बाउलाई पाल्ने सपना थियो छन त।
ठुलो मान्छे भन्ने अनि बाबा आमालाई सुख शैलमा राख्ने, पाल्ने सपना थियो।
हजुर। हजुर।
सपना चकनाचुर बनिदियो।
हजुर।
पुरा यो कपाल झर्छ त।
अनि खान सक्छौ? खाना
नै रे खाँदाखेरि रे चराउँछ।
के भयो? चराउँछ शरीरै?
हजुर। नै।
ए अब के भन्छौ त बाबु?
सबैजना सहयोग गरिदिनु होला देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले। म बाँच्न सकेको त्यही भन्न चाहन्छु।
बाँच्न चाहन्छौ?
हजुर।
ए कति भयो यस्तो भएको?
यस्तो भएको
यो बिहा त कति 4-5 दिन त भएन।
यो टोटल भएको एक वर्ष भयो।
होइन, बिमार भए त 1 वर्ष भइगयो, तर यस्तो फोका फोका यस्तो शरीर भयो एक हप्ता भयो हन्डो।
एक वर्ष भयो बिमार।
एक हप्ता थियो यो।
ए पहिला चाहिँ ठिक थियो, हिँड्न यताउता गर्न सक्थ्यो?
हिँड्ने यताउता गर्न सक्थ्यो, घाममा हेर्दै उरे चिर्किन्छ आँखा भने।
आँखा पनि हेर्न सक्दैन क्या हेऱ्यो भने?
हजुर।
ए अनि किडनी पनि फेल भएको छ र तिम्रो हो?
हजुर।
चेक गराएको हो?
हजुर।
अनि उपचार गरेन?
औषधि खाँदै थिएँ।
औषधि त खाएको खाइदिन खै, औषधि न महँगो।
ल चिन्ता नगर, तिम्रो उपचार हुन्छ है।
हजुर।
आशा मर्सको भए अब के गर्ने, मर्ने रहेछ अब।